मध्यपूर्वमा फेरि युद्धको आगो भड्किएको छ। अमेरिका र इरानबीच शान्ति वार्ता चलिरहेको बेला दुवै पक्षबाट मिसाइल र ड्रोन आक्रमण भएपछि कूटनीतिक प्रयास गम्भीर सङ्कटमा परेको छ। पछिल्लो सैन्य टकरावले क्षेत्रीय मात्र होइन, विश्व सुरक्षामै नयाँ चिन्ता थपेको छ। युद्ध रोक्ने प्रयास चलिरहेको बेला अमेरिका र इरान फेरि आम्ने सामने उभिएका छन्। अमेरिकी सेनाले इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोनहरू खसालेको दावी गर्दै स्ट्रेट अफ हर्म्युज आसपासका रणनीतिक लक्ष्यहरूमा प्रति आक्रमण गरेको जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानका आक्रमण प्रयासहरू विफल पार्नुका साथै केस्म टापुमा रहेको केही सैन्य संरचनामाथि कारवाही गरिएको हो। तर इरान पनि पछि हटेको छैन। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले अमेरिकी कारवाहीको जवाफ दिएको दावी गर्दै अमेरिकी सैन्य उपस्थितिलाई निशाना बनाएको जनाएको छ। कुवेत र बहराइन स्थित अमेरिकी सैन्य अड्डातर्फ समेत मिसाइल प्रहार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यही तनावका बीच 3 महिनादेखि जारी शान्ति वार्ता लगभग ठप्प भएको छ। विशेष गरी इरानको आणविक कार्यक्रम, उच्च प्रशोधित युरेनियमको व्यवस्थापन र हर्म्युज जलडमरू मध्यमा जहाज आवागमनको सुरक्षाबारे मतभेद झन चर्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तावित सम्झौताका केही बुँदा संशोधन खोजेपछि वार्ताको वातावरण थप जटिल बनेको छ। विश्वको महत्त्वपूर्ण तेल आपूर्ति मार्ग मानिने हर्म्युज क्षेत्रमा बढ्दो तनावले अन्तर्राष्ट्रिय बजार र विश्व अर्थतन्त्रमा समेत असर पार्न सक्ने विश्लेषण भइरहेको छ। युद्ध रोक्ने कूटनीतिक प्रयास जारी रहे पनि मैदानमा मिसाइल र ड्रोन बोलिरहेको छ। अमेरिका र इरान बीचको पछिल्लो टकरावले शान्तिको सम्भावना भन्दा सङ्घर्षको जोखिम अझ बढाएको देखिन्छ।